फेसबुक एकाउन्टलाई डिएक्टिभ कसरी गर्ने, त्यो तपाईले आफ्नो फेसबुक एकाउन्ट चाहिँ केही समयको लागि डिएक्टिभ अथवा डिलिट गर्न चाहनुहुन्छ भने त्यो डिएक्टिभ कसरी गर्ने भनेर त्यसको लागि फेसबुकमा जानुहोला। त्यसमा तपाईले आफ्नो जुन प्रोफाइल तपाईको डिएक्टिभ गर्नुहुन्छ त्यो लगइन भएको हुनुपर्छ डिभाइसमा। त्यसमा गएर आफ्नो फोटोमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तल गएर एउटा सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ पनि सेटिङ देखाउँछ, यो सेटिङमा क्लिक गर्नुहोला। यो सेटिङमा क्लिक गरिसकेपछि see more in account center भन्ने छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि पर्सनल डिटेल छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भनेर छ यहाँ तल, त्यसमा ओनरसिप एन्ड कन्ट्रोल भनेर क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेर तपाईँको चाहिँ डिएक्टिभेसन और डिलिटेसन भन्ने छ, temporary deactive or permanently delete our accounts and profile भनेर छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो फेसबुक अथवा इन्स्टाग्राम फेसबुक युजर्स क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि त्यहाँ चाहिँ deactivate account, deactivating your account is temporary भनेर फर्स्ट छ भने delete account, deleting your account is permanent भनेर छ। पर्मानेन्ट डिलिट गर्न चाहनुहुन्छ भने पर्मानेन्टलाई सिलेक्ट गरेर कन्टिन्यू गर्नुहोला भने टेम्पोररी हो भने टेम्पोररीमा सिलेक्ट गरेर कन्टिन्यू गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ डिएक्टिभेटिङ your Facebook account भनेर कन्टिन्यू बटनमा क्लिक गरेपछि तपाईँको चाहिँ फेरि तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। त्यो पासवर्ड राखिसकेपछि कन्टिन्यू गऱ्यो भने तपाईँको चाहिँ फेसबुक एकाउन्ट डिएक्टिभेसन हुन्छ। यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु होला। धन्यवाद।